हजुर सन्चै हुनुहुन्छ? म नि सन्चै छु। म फेरि पनि आइसकेँ न्यू डे न्यू भ्लगसँग। साथीहरू, आज चाहिँ ह्याप्पी मदर्स डे। सबै आमाहरूलाई धेरै धेरै ह्याप्पी मदर्स डेको शुभकामना छ। अनि म पनि आइसकेँ आमा थिम भेट्नलाई। अनि आज चाहिँ म इन्जोय गर्ने। अब आमा थिम टिका सिका पनि लगाइसकेँ। अब खानपिन गर्न लागेको छु, रमाइलो गर्न लागेको छु। हजुरलाई पनि हेर्दै गर्नुहोला, मेरो अपडेटहरू देखाउने छु।
लामो 100 वर्ष आयु लिएर बाँच्ने, चिरञ्जीवी हुने, सुखी हुने। पैसा ल्याऊ ल, मैले नुनु के लक्ष्मी नानुलाई ऊ बुढी छ होला नि, ल ल।
ल जाऊ।
ल ल।
शान्ति यता आउन।
केही हुन्न, के सोच्दै।
नि केप्टेन नि भएर बन्नु परोस्। ल, बाबुको पनि आयु लामो होस्।
नमस्ते आमा।
नमस्ते ल।
ल साथीहरू, म चाहिँ यहाँ घर आइपुगिसकेँ। आज औँसीको दिन। आज चाहिँ के भन्दाखेरिमा चाहिँ आज एक वर्ष हुन्छ नि त मैले युट्युब च्यानल खोलेको। अनि युट्युब च्यानल खोलेको एक वर्ष पनि हुन्छ। ट्याक्क आज आमा औँसीको दिन खोलेको मैले च्यानल। अनि यति सबैजनाले माया गरिदिनु भयो, साथ दिनु होला। अनि आज चाहिँ आमा औँसी पनि हो। म आइपुगेँ अनि आमाले टिका सिका पनि लगाइदिनु भयो। ए दिदीले चाहिँ अब खाना पस्किँदैछ। मेरो ठुल दिदी, मेरो ठुल दिदी। अनि अब चाहिँ हामी खाना खाने। यता सलाद सलाद सबै ट्याकटिक्क। अनि यहाँ चाहिँ मेरो मम्मी, यहाँ चाहिँ बाबु, यता चाहिँ सानी। आमा हजुर जानुभयो दुधामा थियौँ?
दुधुवामा गएर दुधुवामासित बसेर आएको।
हो, भेटघाट भयो आमासँग?
भेटघाट भयो, खानपिन भयो, सबै चिज भयो बाबाआमासित, दाजुभाइ।
ए ल, रमाइलो भएछ आमाको पनि आज।
बुहारीसँग, सबैसँग।
मेरो आमाको पनि सब एकदम रमाइलो भएछ आज आमा औँसी। अब भेटेर पनि आइसक्नु भयो। एउटै गाउँमा भएछ, मेरो दुधामाको घर पनि नजिकै छ, गएर आइसक्नु भयो। यता दिदी चाहिँ ऊ पोर्क मासु चलाउँदै हुनुहुन्छ। को कोलाई मनपर्छ साथीहरू वाक्च्या? वाक्च्या चाहिँ वाक्च्या। अनि सलादमा के छ दिदी भन्दै?
सलादमा काँक्रा।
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 काँक्रा। अरे साथीहरू, काँक्रा। यता सेलरोटी पनि मस्तै छ साथीहरू। उहाँ के भन्छ, दुधु आमाले पोल्नु भएको यहाँ दिइरहनु भएको छ आमाले। अब हामी चाहिँ सेलरोटी अनि पेप्सी, चिसो चिसो मासु। ल अब मिस चाहिँ मैले कसलाई गरेँ भन्दाखेरि भाइ र दिदीलाई। माइली दिदी सुमान, तैँले हेर्दैछस्, सिधै हेर्छस्। ल तँलाई र भाइलाई मिस गरेँ एकदम मैले। अनि साथसाथै यहाँ बुहारी भए पनि रमाइलो हुन्थ्यो, त्यो पनि माइत गएछ। फुच्चीलाई मिस गरेको छु मैले, सानी बुच्चीलाई। अनि बाबा चाहिँ चानचुन जानुभएको रहेछ, बाबा पनि हुनुहुन्न। अब हामी चाहिँ खाना खान लागेको। अहिले चाहिँ हामी को को छौँ भन्दाखेरिमा ठुल दिदी अनि म अनि बाबु, आमा र हामी तिन चारजना छौँ, चार पाँचजना। रमाइलो छ भनौँ। अब दिदीले खाना पस्किँदै हुनुहुन्छ। यसलाई सम्मान मैले गर्दिनँ, यसलाई ता भन्छु मैले। ए श्रेयांश छोरो, हेलो भन बाबु। हामी खाँदै साथीहरू।
कुर्सी मारेको छोरी।
ल बस नि त, बस। साथीहरू, यहाँ चाहिँ हाम्रो उस के भन्छ, सेमी यत्रो यत्रो भएछ। हेर्नु, यहाँ हाम्रो सुपारी यस्तरी झोप्पै झोप्पा फलेछ। के गर्नु, यो सुपारी फल्ने मात्र यो फल्छ, खस्छ, कुहिएर जान्छ। यता सदुपयोग भयो भने यसको कोही मान्छे किन्न पनि आउँदैन, खाने मान्छे पनि कोही पनि छैन। यस्तै छ साथीहरू। यता चाहिँ रमाइलो भइरहेको छ। दिदीहरू पनि आउनुभयो, मेरो मम्मीको साथी पनि भर्खर आइपुग्नु भएछ। हजुर।
हेर्नु न सुपारी कसरी फलेछ साथीहरू, यसरी झोप्पै झोप्पा कस्तो फल्छ यहाँ। 2-3 सिजन चाहिँ फलेर आफै खसेर भ्याइएको है।
भ्याइएको।
अनि सुपारी यसरी फलेछ, के गर्नु, यो सुपारी खाने मान्छे नै भएन हो। कसैले खाने भयो मलाई प्लिज सम्पर्क गर्नु होला, म पठाइदिने काम गर्छु। कस्तो नि फल्छ बिचरा, फल्ने आफै झर्ने भइरहेको छ। कसैले खाँदा पनि खाँदैन यो सुपारी, खाने मान्छे कोही पनि छैन। हजुरलाई मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला, म हजुरलाई पठाउने छु फ्रीमा। खाने मान्छे नभएर उधुङ छ। यहाँ मम्मीले चाहिँ भाँडा माझ्नुपर्छ। यता हेर्नु मम्मी, ल ल ल। ए मम्मीहरू। ल ल ल ल, यता चाहिँ रमाइलो भइरहेको छ साथीहरू। मकैहरू पनि यत्रो भएछ, सबै मकै छर्नु भएछ। यहाँ चाहिँ यति यति निस्केछ फुल। Happy mother's day. उहाँ चाहिँ मेरो आमाको साथी, बचपनदेखिको बेस्ट फ्रेन्ड अनि मेरो पनि आमा हुनुहुन्छ। ल त साथीहरू हेर्दै गर्नु ल। यो चाहिँ अब साँझलाई मम्मीले चाहिँ मासु चाम्दिनुहुन्छ, चोचोको मासु हो यो चाहिँ।
हजुर।
यो स्याले।
वाक स्याल नानी।
अनि कुस क्याले आमा? कुस के बचाल त?
जम्मै ना हो के, दिदीको के, जम्मैको के, ज्याके देमा नानी चाम्छ। अब चाम भनङ, अब फिनि पट्टको छानी ज्याके है।
ल ल, छान्ने छान्ने।
लाङ्रा चमचम टाढा आमाले अब ज्याके।
ल साथीहरू, म चाहिँ मेरो साथीको घरमा नै छु। अब त्यो घर आइपुगिसक्यो। के काम के गरेछन् कुन्नि त्यहाँ। ल साथीको घर पनि आइपुग्यो। यो चाहिँ मेरो साथीको घर हो, सङ्गीताको। ल अलिक उता उता माथि हुनुहुन्छ, माथि आऊ, माथि आऊ, आऊ यता सानो। मासतिर मासतिर। उता उता माथि जानुपर्ने भयो। यिनीहरू चाहिँ के मासु। नमस्कार। यो चाहिँ हाम्रो घरको फुल हो, फुल। ह्याप्पी मदर्स डे दिदी। आज चाहिँ आमा औँसी, अनि हजुर चाहिँ सधैँ निरोगी भएर स्वस्थ भएर बस्नु, खुसी अनि स्वस्थ हुनु।
त्यो हेर त त्यो नानीलाई। ओए केटी।
मैले ल तँलाई
यो देख।
Thank you, thank you. मैले लगाइदिन्छु ल। ल, आँटेको सोचेको पुग्दै जाऊ, सबै कुरा पुगेको छ, अब राम्रो होस्, जय जय होस्। ज्वाइँ आउँदा राम्रोसित मिलेर बस, हाँसी खुसी, ज्वाइँलाई खुसी राख ल। त्यही होस् मेरो।
ओए केटी। अनि यो मोटीलाई पनि बोलाएको। अनि साथी यो चाहिँ, ल काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, ल काम गर्न डोरिन अरे। हामी चाहिँ एकदम बचपनदेखिको साथी, मेरो बेस्ट,
जहिले यही, जहिले यही, यही
भयो, भरे खाने थुप्रै भन्न भनेको।
अच्छा।
नास्ता खान लाग्यो।
सङ्गीता देवी पुन।
ए, यिनले महारानीले बनाएको गरे सेलरोटी।
बिहानै तेरो आमा तिमी गएर भेटेर।
अँ, त्यही सुनेको थिएँ मैले पनि। त्यही भन्नुभएको थियो, त्यही भन्नुभएको थियो।
दक्षिणा कमाएर, पैसा कमाएर, साथीहरू पैसा कमाएर, साथीहरू पैसा
Oh my God!
कमाएर भेटेर।
ल, ठिक छ, ठिक छ।
कस्तो नलाग्यो के भयो?
दाइ नमस्कार।
यता ल्याएकै मैना आएको छ यता।
मनमा, मनमा।
को हुनुहुन्छ हौ?
चाहिँ बहिनी अब जान लागेको त घर?
हजुर।
नखाने के, मलाई खाने मन छैन। नानीहरूलाई चिन्छ। के भयो र नानी हौस्। मै तर्कनले। ल, एउटा उसले
गजा गजा। ल बाई है, म पनि जान्छु अब। यता बढार्ने काम अझै सकिएको छैन। ल म पनि अब म त्यो अहिले म बस्दिनँ है। मेरो साथी प्यारीले भाँडा माझ्दैछिन्, भाँडा माझ्दैछिन्। मोटु।
मोटु।
साथीहरू, ऊ चाहिँ सिङ्गल हो है, कसैले यसो भ्याकेन्सी खाली छ है त्यसको चाहिँ।
आमा धारा जस्तो त लागेको त। भोलि आऊ है। हस् भन।
ल गयो गयो। यताबाट जान्छ, यताबाट, यताबाट।
पुरै निकाल्न, यतिकै निकालेर गर्दा खिच्न।
ल हाम्रो चाहिँ तयारी हुँदैछ साथीहरू।
ए भात चियो के राख त छोरी।
साथीहरू, हाम्रो चाहिँ अब तयारी हुँदैछ।
यहाँ ह्याप्पी बर्थडे अहिले गर्ने, यहाँ राख। ह्याप्पी बर्थडे।
स्प्रे होइन, भाइ बर्थडे।
ल ल, यतापट्टि राखौँ।
खै त्यो उसले।
ठुलै ल्याएको रहेछ।
दिदीले मिलाउँदै हुनुहुन्छ।
लाइट ले त, लाइट।
Happy Mother's Day.
रोक न, अहिले पछि आमाले बाल्न देऊ न। ल। तिमीले स्प्रे गर ल।
त्यो होइन, पछाडिबाट।
ल, सँगै सँगै गर।
सँगै गरौँ के? खै।
पछि।
कस्तो नबोलेको हौ?
ह्याप्पी मदर्स डे आमाला। Happy Mother's Day, happy Mother's Day.
नानीले ह्याप्पी
केकमा सबै गयो। कति अलिअलि।
त्यो पागल त छ त।
खाने होइन त्यो केक।
यिनीहरू पनि खाने होला नि।
मलाई त्यत्तिकै हालिदिएर हेर त। उता फाल्के तिमी आफै। हो त्यसरी। आमा नगर, भयो अब।
कहाँबाट उता काट्ने?
भयो।
बाबुलाई गयो, ओहो नि बोबरा।
ल ल, केक काट्नु त।
केक काट्नु मम। Happy Mother's Day. यसो यसो स्वाट्ट काट्नु न, स्वाट्ट बिचरा, स्वाट्ट काट्नु।
यहाँ?
अनि यसो सिधा काट्नु, सिधा काट्नु, सिधा काट्नु के।
यसरी?
यसरी सिधा काट्नु।
ए।
स्वाट्ट काट्नु, अनि यहाँबाट स्वाट्ट काट्नु। हो त्यसरी। ल भयो, भयो, भयो। भयो, अब निकाल्नु, यसो स्वाट्ट निकाल्नु, मासु कहाँ निकाल्नु?
यसरी निकाल्ने?
तलबाट।
हँ?
त्यसरी निकाल्नु।
यता र।
त्यसरी निकाल्नु। हामीले खुवाइदिन्छौँ के ल पहिला।
Happy Mother's Day.
आज अमावस्याको दिन, धेरै धेरै शुभकामना।
अनि लामो आयु, स्वस्थ रहनु।
मन मनै भनिरहेको छु कि।
अनि केक खुवाऊ, केक खुवाऊ दिदी।
थोरै मलाई त।
माया खतम भयो।
यता सानो।
ओ, खतम भयो।
गिडी मात्रै आएछ।
भयो, त्यति, यति मात्रै खुवाइदिनु।
Happy Mother's Day, Mom. अनि
अब ङाइ के डुडु आमा आउनु आउँदैमा आलमाले ह्याप्पी बर्थडे
यहाँ चाहिँ दह्रो खाखान केक।
इचे ह्याप्पी बर्थडे यहाँ देले फेरि खुलाङले हिलेर आले पालाङमा दिन्न।
हामी चाहिँ साथीहरू अब केक खान लाग्यो। यहाँ चाहिँ मेरो साथी अनि फेरि दिदी अनि भाइ। आज चाहिँ मम्मीले बोलाएर खाना खान आउनुभएको छ। यो चाहिँ पोर्क हो।
के बा? आऊ,
खानु, खानु। धेरै छैन, थोरै छ।
यो के चाहिँ खाने? यो चाहिँ त बोसो ज्यादा हो न।
यहाँ चाहिँ मान्नु छ दिया।
हामीले यो खान सक्दैन, धेरै भयो। भयो? पाहुना हुँदैन लास्ट। भयो। अलिक धेरै खाऊ।
मैले कति धेरै खाएको छु।
दाल उन घ्याल बाबु के?
बेने नि लाग्छ।
दाल त डिसमा छ मलाई।
खाट मलाई खै। खाने नखाने यो? नखाने? भयो। ल। तँलाई देखेर। ल, माम। माम के माम?
मासु। खाऊ। कसरी होस्, दिदी आएछ, यो चाहिँ बासमा।
म चाहिँ कहाँ गएँ भन्दाखेरि साथीको घरमा पनि गएँ, रमाइलो पनि भयो। अनि चाहिँ घरमा आएर मम्मीको केक सेक पनि काटेर सकायौँ, खानपिन पनि भयो। आजलाई चाहिँ मेरो भ्लग यति नै। नेक्स्ट भिडियोमा छिट्टै ल्याउने कोसिस गर्नेछु। हजुरहरूलाई मेरो भ्लग मन परे लाइक एवं सब्सक्राइब गर्न नबिर्सनु होला। अहिलेलाई बाई, छिट्टै भेट्नुको बाचा साथ अहिलेलाई चाहिँ।